जिम गर्नु पाउनु पऱ्यो।
त्यो अर्को त ब्याट्री हाल्यो होइन, थर्मोमिटरको त्यसमा हाल्यो, त्यही ब्याट्री हो एभ्री डे।
जो ये मशीन, जो अपना स्प्रेइंग मशीन है, खराब हो रहा है, तो उसका मिलेगा स्पेयर क्या?
अहिले अब बेलुकाको लागि 15 जनाको लागि क्वारेन्टाइन सेन्टरमा छ, उता मारवाडी
मतलब जो जिससे छिड़कता है तो।
त्यहाँनिर लाँदैछ र मैले अहिले 15 जनाको खानापिना।
मात्रै जाने मगाइदिएको।
मलाई स्प्रे मेसिन भन्दा चाहिँ बरु त्यसको त्यो पाइप चाहिँ पाइप पाउँछ होला रिप्लेस।
ए रेडी, स्प्रे मेसिन के हो त? त्यसो गर, यो तिमी सबै लैजाऊ। त्यो तिमीले मान्छे लाउनुपर्छ यो हस्पिटलमा, हस्पिटलको स्टाफ कसरी। र जुन प्रकारले हाम्रो कालिम्पोङ म्युनिसिपालिटी भाइ रवि भाइले एकदमै राम्रो काम गरेर तपाईँहरूले देख्नुभयो, दिनदिनै उहाँ एकदमै लागिरहेको छ। र यो केमिकल्सहरूमा अब अहिले पनि सायद मैले रवि भाइलाई काम उहाँ फिल्डमै थियो र यो बोलाएर उहाँलाई ह्यान्डओभर गर्दैछु। जुन मैले भनेको थिएँ म 150वटा थर्मल स्क्यानर ल्याउँछु भनेर भने त्यो पनि मेरोमा आइपुग्यो, यो पीपीई पनि आइपुग्यो। र यो नयाँ खालको हाम्रो मेसिन ल्याएको छु अहिले, जुन यो सेनिटाइज गर्ने, यसबाट धेरै फग हुन्छ, तपाईँहरूले देख्नुभयो। र यो मेसिन पनि ट्रायलको विषय हामी म्युनिसिपालिटीलाई दिइरहेको हुन्छ। हामी जुनै हदसम्म हामी काम गरेर जति बेला भनौँ रात दिन काम गरेर भए पनि हामी जसरी पनि यसलाई कालेबुङलाई भाइरस फ्री जुन बनाउँछौँ र तपाईँहरूको पनि सहयोग छ। र रवि भाइले पनि एकदमै हाम्रो म्युनिसिपालिटी चेयरम्यानले उता हुन त ग्राउन्डेड मान्छे नै हो र मभन्दा अगाडि नै उहाँ काम गरिरहेको थियो, अहिले म आएर पनि एकदमै राम्रो भएर काम भइरहेको छ। अनि भोलि कतिवटा कुरामा अलिक कोअर्डिनेसन ग्याप भइरहेको छ। मैले आज बिचरा हाम्रो नर्स बहिनीहरू म भएकोमा आएको थियो, उहाँहरूलाई पनि हो अब काम गर्दाखेरि अलिकति हामीले राम्रोसँगले उहाँहरूलाई दिनुपर्ने मेटेरियल नदिँदाखेरि उहाँहरूलाई पनि एउटा गुनासो छ। उहाँहरू आएको पकाएँ, मैले पर्सनल नम्बर पनि दिएको छु उहाँहरूलाई, अहिले काम गर्नु छोड्नु हुँदैन हामीले, र तपाईँहरूको जे पनि जरुरत छ हामी पुरा गर्छौँ भनेर भनेको। र भोलि एडमिनिस्ट्रेटिभ मिटिङ राखेको छु मैले, सीएमओेएच, बीएमओएच, जीटीएको प्रिन्सिपल सेक्रेटेरी, एसपी, डीएम म्याडम अनि नर्सहरूबाट पनि एकजना रिप्रेजेन्टेटिभ मारेको छु र हामी त्यहाँ डिस्कस गर्छौँ हामी कहाँ के प्रकारले अगाडि कोर्स अफ एक्सन्स हामी डिसाइड गरेर त्यो कुरा गर्छौँ। रवि भाइलाई पनि र धेरै धेरै धन्यवाद, तपाईँ जुन प्रकारले लागिरहनु भएको छ यसरी लाग्नुपर्छ निडर भएर। रवि भाइलाई पनि दुई शब्द विषयमा अलिकति के हुँदैछ कालेबुङमा तपाईँलाई अझै क्लियर बताइदिनुहोस्।
धन्यवाद दिन चाहन्छु हाम्रो जीटीए चेयरम्यान अनीत थापाज्यूलाई, किनभने उहाँ स्वयं नै यसरी हाम्रो एउटा दुःखदको घडीमा यो यस्तो डरलाग्दो स्थितिमा पनि उहाँ निडर भएर आएर आफ्नो जग्गालाई छोडेर यहाँ आउनु भएको छ। र यसरी नै एउटा हामीले एउटा उहाँलाई नै सोचेर नै हाम्रो अरू पनि नेतृत्वहरू जो पनि छन् उहाँले पनि यसरी काम गरिदिनुपर्छ। फिल्डमा आएर हेर्नुहोस्, फेसबुकमा मात्रै लेखेर कमेन्ट पास गरेर होइन, उसले के गर्यो गरेन भन्ने कुरालाई नलिएर चाहिँ कसले गर्दैछ र उसलाई प्रोत्साहन दिनुको निम्ति चाहिँ उहाँले के सहयोग दिनु सक्छ त्यो माथि चाहिँ पहल गरिदियो भने चाहिँ जतिले गर्दैछ जो पनि फिल्डमा छ उहाँहरूलाई अलिकति उत्साह हुन्छ र काम गर्नुपट्टि लाग्छ। किन हामीलाई पनि डर छ, हाम्रो पनि लाइफ छ, हाम्रो पनि फ्यामिली छ, हाम्रो चेयरम्यानज्यूको पनि फ्यामिली छ, उहाँसँग नै सम्पूर्णको पनि फ्यामिली छ, जो मसँग खटिरहेको छ, हामीसँग खटिरहेको छ, हामी जतिजना लागि परेको छ हाम्रो पनि फ्यामिली छ, हामीलाई पनि डर छ। तर पनि हामीले हाम्रो कालिम्पोङलाई बचाउनुपर्छ, हाम्रो दार्जिलिङ, हाम्रो खरसाङ, हाम्रो मिरिक जीटीए क्षेत्र सम्पूर्णलाई पनि बचाउनुपर्छ भन्ने ध्येयले हामी अगाडि निक्लेको छौँ। सबै नै घरभित्र बस्यो भनेदेखि बचाउने कसले? त्यसले गर्दाखेरि यो ठुलो परिस्थितिमा जुन प्रकारले उहाँहरूले साहस गरेर आउनु भएको छ, हेर्नुहोस् यति बेला रातिसम्म पनि बत्ती बलिसक्यो, 8 बजीको समयमा पनि हाम्रो चेयरम्यानज्यू यसरी प्र्याक्टिकली खटिरहनु भएको छ। र यो भाषण दिएर मुखले मात्रै होइन, उहाँ प्र्याक्टिकली यहाँ स्वयं यसरी खट्नु भएकोमा चाहिँ हामी कालिम्पोङै नागरिककोबाट जनता जनको उहाँलाई चेयरम्यानलाई अनि थापाज्यूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँले जुन प्रकारले एउटा कमिटमेन्ट गर्नुभएको थियो, 4 दिन बसेर कालिम्पोङमा फुल सेटअप गर्छु भन्नुभएको थियो, त्यो अनुरूप आज हेर्नुहोस् मान्छे त्राही त्राही छ, डरले घरमा मुर्छिएर पनि बस्दैछ कतिजना। आज जुन प्रकारले सिलगढीमा जुन प्रकारले पेसेन्टहरूलाई लगिएको छ त्यसले गर्दा अझै डरको माहौल कालिम्पोङमा सृष्टि भएको छ है। आज अलैँची खोपको सम्पूर्ण मान्छे नै म कहाँ म्युनिसिपालिटीमा आउनु भएको थियो, स्प्रे गरिदिनुहोस् भन्नुभयो, केमिकल लगाइदिनुहोस् भन्नुभयो, तर हाम्रोमा केमिकलै छैन। र अनि दाजुलाई मैले चेयरम्यानज्यूलाई जुन प्रकारले मैले भनेअनुसार इमिडिएटली हेर्नुहोस् 4-5 घन्टाको भित्रमा नै यसरी सिलगढीबाट उहाँले केमिकल जुटाइदिनु भएको छ। हाम्रोमा यो इन्फ्रारेड थर्मोमिटर थिएन, लाजोमर्दो कुरा भइरहेको थियो, उहाँले यत्रो 1200वटा जस्तो थर्मोमिटरहरू पनि ल्याउनु भएको छ, नयाँ आधुनिक फगिङ मेसिन ल्याउनु भएको छ, पीपीई युनिटको जुन चाहिँ कुरा भइरहेको छ, यो मान्छेले कुरा मात्रै गरेको छ, सायद वास्तविकमा ओरिजिनल के हो कस्तो हुन्छ मटेरियल के देखेको पनि छैन, तर उहाँले हुबहु यहाँ ल्याइदिनु भएको छ। र यसले गर्दाखेरि उहाँलाई म सम्पूर्ण कालिम्पोङको तर्फबाट हामी सहृदय एकदम उहाँलाई धन्यवाद दिन चाहन्छु। र जुन प्रकारले सेटअप गर्दैछ क्वारेन्टाइनको निम्ति हस्पिटलमा जुन प्रकारको 40 बेडेड उहाँले एउटा सेटअप पनि गर्नुहुँदैछ, आज पनि जायजा लिन जानुभएको थियो, हिजै पनि जानुभयो र सम्पूर्णले पनि यो कुरामा चाहिँ साथ दियो भनेदेखि चाहिँ हाम्रो कालिम्पोङलाई सुरक्षित राख्न सक्छु। र म सम्पूर्णलाई हात जोडेर निवेदन पनि गर्न चाहन्छु, सबैजनासँग स्टे सेफ, घरमा सुरक्षित बस्नुहोस्, बाहिर बेकारमा बाहिर ननिस्किदिनुहोस्। जति बेला तपाईँहरूलाई काम पर्छ त्यो समयमा मात्रै निस्किदिने र कुनै पनि प्रकारको तपाईँहरूलाई आपत्ति परेको खण्डमा हामीले जुन प्रकारले कालिम्पोङको फेसबुकमा दुईवटा फुपछिरिङ तामाङ र निमेश लामाज्यूको हेल्पलाइन नम्बर दिएको छौँ, त्यहाँ सम्पर्क गर्नुभयो भनेदेखि हामी तुरन्तै त्यहाँनिर हेल्प पुऱ्याउनु निम्ति तपाईँको अगाडि आएको हुन्छ भन्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद, thank you.